नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। कविहरूको अनुभूति र कविताको प्रस्तुतिको यो कार्यक्रम हामी प्रत्येक हप्ता लिएर आउने गर्दछौँ र आजको कार्यक्रममा नेपालका युवा पुस्ताका जाज्वल्यमान चारजना कविहरू हुनुहुन्छ, बहुआयामिक व्यक्तित्वहरू। खास गरी आजको कविहरूको कुरा गर्दा उहाँहरू सञ्चार क्षेत्रमा पनि उत्तिकै व्यापक रूपले सहभागी र सार्थक साहित्यिक प्रकृतिका क्रियाकलापलाई सञ्चारका माध्यमबाट पनि निरन्तरता दिँदै आउनुभएका व्यक्तित्वहरू म परिचय गराउँछु। ठाकुर बेलबासे, त्यसै गरी अर्का कवि सन्ध्या पहाडी,
नमस्कार।
विमला तुम्खेवा
नमस्कार।
र मणि लोहनी, चारजना विशिष्ट कवि अहिलेको नेपाली कवितालाई एउटा दिशा दिइरहेका व्यक्तित्वहरू भन्दा पनि फरक नपर्ने। र मसँग आजको कार्यक्रममा काव्य सारथी हुनुहुन्छ, नेपाली साहित्य समालोचना क्षेत्रका विशिष्टतम व्यक्तित्व। मैले समालोचनाको सगरमाथा व्यक्तित्व त भन्दिनँ, हिमालय व्यक्तित्व चाहिँ नै भन्छु। त्यो हिमशृङ्खलामा अनेकौँ टाकुराहरू हुन्छन्, एउटा महत्त्वपूर्ण टाकुरा प्राध्यापक डाक्टर राजेन्द्र सुवेदी।
नमस्कार।
र उहाँको सामु आज यी चारजना कविहरूका कविता हामी सुन्नेछौँ र ठाकुरजीबाट आजको कविताको श्री गणेश गरौँ।
कविता सुनौ।
हजुर।
आँसुको घाउ शीर्षकको कविता सुनाउँछु।
आहा, शीर्षकै मिठो।
आँसुको घाउ। मेरा जीवनका सम्पूर्ण सपनाहरूको लासले बनेको साँघुरो गल्ली भएर किन मलाई भेट्न आयो पत्रकार?
आहा आहा
तिम्रो समाचारमा आँसुको भाषा सम्प्रेषण हुन्छ कि हुँदैन? घाउको संवाद तिम्रा पाठक, श्रोता या दर्शकले बुझ्छन् कि बुझ्दैनन्? मेरो अनुहारमा हल्लिरहेको यो पृथ्वीको कम्पन तिम्रो समाचारमा अट्छ कि अट्दैन? तिम्रो समाचारको विश्वासका लागि मेरो आवाज चाहिन्छ भने कुनै महापहिरो या कुनै महाचट्याङ पर्खिबस। मेरो आवाजको सम्पूर्ण शक्ति पहिरो या चट्याङमा रूपान्तरित भइसकेको छ। तिम्रो समाचारको बिक्री बढाउन मेरो आँसु चाहिन्छ भने महासागर उठाएर समाचारमा सम्प्रेषण गर, मेरो आँसु त्यहाँ भेट्नेछौ।
आहा, राम्रो राम्रो।
आफ्नै जीवनको भग्नावशेषबाट बाहिर निस्कन भगीरथ प्रयास गरिरहेका बेला किन मलाई भेट्न आयो पत्रकार? मेरो पीडा र विरूपपन खोज्न आएका हौ भने तिम्रो समाचारमा यो देश सम्प्रेषण गर। मेरा पीडाका अनेकन रूप अनि मेरा विरूपपनका अनेकन रङहरूले यो देश बनेको छ। फुर्सदमा कोही छ, कोही कौसीमा घाम ताप्दै संवेदना प्रकट गर्ने अवसर खोजिरहेको छ। अर्को कोही चोक या भट्टी पसलमा, हुनसक्छ क्यासिनो या डान्स बारमा नयाँ कुरामा गफिन नपाएर हैरानी भएको छ। अनि तिमी मलाई विषय बनाउन आएका हौ भने सुन पत्रकार, यही घरको भग्नावशेषभित्र मेरी आमा र बहिनी सुतिरहेका छन्। यो माटो पन्छ्याउँदै आमा र बहिनी खोज्दैछु। यही भत्किएको घरभित्र छन् कुनै दानी शिक्षकले दिएका मेरा पुराना पुस्तक, कुनै साउले दिएको नयाँ चप्पल, कुनै धर्म प्रचारकले दिएको ईश्वरको शक्तिका बारेको धर्मग्रन्थ, ऋणका तमासुक पनि यही घरमा पुरिएका छन्। बाको कुहिएको शरीरबाट आएको गन्धले यो ठाउँ मलाई झन् झन् प्रिय लागिरहेको छ। सरकार भन्छ यहाँ लास गनाउँछ, यहाँ सङ्क्रमण फैलिन्छ। पत्रकार, तिम्रो समाचारमा मानिसको जीवनको गन्ध अनि मानिसको सपनाको सङ्क्रमण अटाउँछ कि अटाउँदैन?
आहा,
सरकारलाई आँसुको घाउ दुखेको मैले आजसम्म देखेको छैन। सुन त पत्रकार, मेरो हाँसो पनि तिमीलाई चाहिन्छ भने झुक्किएर म हाँस्दा कुनै विदेशी पर्यटकले खिचेको तस्बिर मसँग सुरक्षित छ।
वाह वाह, राम्रो
धन्यवाद।
एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो
राम्रो राम्रो।
राम्रो,
छ, असाध्यै सुन्दर छ।
आहा, सुन्दर चित्रात्मक र
र प्रत्येक पङ्क्ति तपाईँका बिम्बात्मक छन् र अहिलेको यथार्थता यही हो।
कविताहरूको सङ्ग्रह, कविताहरूको सङ्ग्रह कविता
टोटल कविताहरूको कविता हो यो।
सुन्दर।
राम्रो।
सुन्दर।
अब केही भन्नु छैन।
कसको पालो?
सन्ध्याजीको अब सुनौ।
कविता सुन।
हजुर, सन्ध्या पहाडी।
कविताको शीर्षक एउटा इमेल तिम्रो नाममा। थेग्न नसकेर रहरै रहरको भारी डलरसँग साटेर समय च्यापेर काखीमा हरियो राहदानी तिमी उड्यौ सपनै सपनाको खात बोकेर। तिनै सपनाहरूका बीच रबरका रुखहरूको फेदीमा बसेर तिमी यति बेला जीवन खोज्दैछौ होला। रबरका रुखहरूमा फल्दैनन् नोटहरू, बरु जो त आफ्नै माटो माटोमा सुन फल्छ। बगाउ यही पसिना, पसिनाको मूल्य अवश्य मिल्छ। धेरै सम्झाएँ मैले तिमीलाई, तर तिम्रो मन किन मान्थ्यो? त्यो त जेठको गति लिएर जेठ चढ्न आतुर थियो। थाहा छ मलाई, थाहा छ मलाई, मेरो नाक कान घाँटी पहेँलो रङले सजाउन तिमी कैयौँ रात निन्द्राविहीन भएका छौ, कैयौँ पटक भोकै बसेका छौ। स्काइपमा तिम्रा हातहरूमा उठेका ठेलाहरू देखेँ, खुट्टाहरूमा लागेका चोटहरू हेरेँ, घामले डढेको तिम्रो मुहार हेरिरहेँ, निकै बेर हेरिरहेँ, तर मायाले मुसार्न सकिन। क्वालालम्पुरको कुनै सपिङ मलबाट किनेर केही दिन अगाडि मात्रै अत्यन्त प्रेमले तिमीले नै पठाएको उपहार यो आइफोनबाट तिमीलाई भर्खरै पठाएकी छु एउटा इमेल। जुन इमेल पढेपछि मलाई लाग्छ काम्नेछ तिमी मुनिको पृथ्वी, तिम्रा लागि रोकिनेछ बतास। तिमीले एक्लो ठान्नेछौ आफूलाई केवल एक्लो, तर माफ गर प्रिय, स्काइपमा भेटेर तिर्सना मेटिँदैन रहेछ, इमेलमा लेखेर वेदना नसकिने रहेछ, बाँच्न जीवनमा एउटा मायालु चाहिने रहेछ। त्यसैले जसको साथमा तिमीले अत्यन्त प्रेमले यो आइफोन उपहार पठायौ, तिम्रो उपहारका रूपमा उसलाई समेत आजकल मैले माया गर्न थालेकी छु, माया गर्न थालेकी छु। धन्यवाद।
एकदम राम्रो, एकदम राम्रो छ।
बडो एकदम हल्का फुल्का लाग्ने तर बडा गम्भीर कुरा त बोकेछ त, शाश्वत कुरा बोकेछ सर एकदम, हैन?
होइन, अहिलेको सांस्कृतिक, अहिलेको जीवनको सांस्कृतिक समस्या कसरी भन्ने भन्ने कुरो चाहिँ कविहरूले राम्ररी भन्छन्। हेर्नुहोस् न, यति सहज रूपमा गयो गयो अन्त्यमा गएर खलास गरेर छोडिदियो।
गजब। मलाई लाग्छ एकदम नेपाली कविताको आयाम चाहिँ एकदमै व्यापक हुँदै गएको छ र हरेक रूपमा सबल सहज।
सहज कुरा गर्दा गर्दै पनि गम्भीर कुरा दिन्छन् कविहरूले। यस्तो भयो।
यही अब विमला तुम्खेवाज्यूको कविता।
सहरमा घनघोर पानी परेको छ। हतारिँदै दगुरेको पुरानो माइक्रोबस, फोहोर सडक पेटी र यात्रुहरूको उदास अनुहार। साग बेचेर हस्याङ फस्याङ गर्दै घर फर्कँदै गरेकी अपरिचित महिला, बसभित्रका सबै सबै स्तब्ध यात्रीहरू, मेरो छेउमा चुपचाप चुपचाप बसेको मैलो अनुहार भएको केटो, यी प्रतिबिम्बहरूले के दर्शाउन खोजेको छ भन्नुहोस् सरकार, साँच्चै के बुझाउन खोजेको छ? हो, धेरै वर्षपछि म आज सार्वजनिक बसको यात्रामा छु। ती थाकेका आँखाहरूले सोध्न खोजेको प्रश्न चुपचाप चुपचाप लामो आख्यान हो। काठमाडौँ सहरको हिलाम्बे सडक छिचलेर हिँडिरहेको यो सिटी बस मैले पनि उदास उदास बाँचेको जीवनको प्रतिबिम्ब हो। नागरिकलाई किल्चुङ्ला झैँ गर्दै कतै रात्रि बसमा तुफानले हुइकिएको पीएमको यो गाडीको आतंक कति दिगदार लाग्दो छ, मृत्युभन्दा पनि दिगदार। अफिस जाँदा होस् या साथीहरूसँग भेट हुँदा, कि यो सहरको पुरानो मन्दिर र गल्लीहरू चहार्दा, कि भ्रिकुटी मण्डपको सुनिता खाजा घरमा त्यसै त्यसै टोलाइरहँदा, कि यसो कहिलेकाहीँ हुने जम्का भेटमा देशको आदिवासी कवि चन्द्रवीर तुम्बापोले भन्ने गरेको यो देश हाम्रो होइन, भूगोल मात्र हाम्रो हो भन्ने शब्द त्यसरी आक्रोश ओकल्नु यो देशको निम्ति कति खतरनाक सङ्केत हो, विचारको कति भयानक प्रस्थान हो। ती दिनहरूमा भ्रिकुटी मण्डपमा हरेक दिन जसो कवि, पत्रकार, गीतकार, सङ्गीतकार सबै सबैको उपस्थितिमा साँझ फर्कन्थ्यौँ विद्रोह बोकेर, कि बागबजारको पुरानो रातो घरमा क्रान्तिको कुरा गर्दा होस्, कि जनयुद्धका ती उज्याला दिनहरूमा मुक्तिको सपना देख्दा होस्, यात्राका ती विकराल दिनहरूमा म कहिले यति उदास थिइनँ, म कहिले यति अटेर थिइनँ, म कहिले यति पराजित थिइनँ, म कहिले यति विवश थिइनँ, म कहिले यति खाली खाली थिइनँ। केही त भइरहेछु, किन म आक्रोशित भइरहेछु, किन विचलित भइरहेछु, पक्कै केही भइरहेछु, साँच्चै शून्य शून्य भइरहेछु। बसको झ्यालबाट बाहिर निहाल्दा बर्सिरहेको यो बर्सात र आकाशमा गर्जिरहेको चट्याङ हामी बीचको मौनता तोड्ने माध्यम भइदिएको छ। ऊ मलाई हेर्छ पुलुक्क, म उसलाई हेर्छु पुलुक्क। कहिलेकाहीँ अचानक यसरी भेटिएको पात्रहरूले पनि जीवनमा कत्रो प्रश्न छोडेर जाँदो रहेछ। के म त्यो केटोको उदास अनुहारलाई बिर्सन सकौँला र? सायद यो बेलुकी रिङरोडको अनाम किनारमा रुच्दै रुच्दै ऊ जाँदै गर्दा पानी परेको यो क्षण म कहिल्यै भुल्ने छैन। हो, परिवर्तनको निम्ति देखेको सपना भुलेको छैन। जस्तो कि म पहिलोपल्ट अन्तरी फुपूको हात समाउँदै स्कुल गएको दिन, जस्तो कि पहिलोपल्ट आमाको आँखामा मेरो खातिर छचल्किएको माया महसुस गरेको दिन, पहिलोपल्ट बुवाले यो संसार छोडेर गएको पल, पहिलोपल्ट लोकतन्त्र ल्याउन जुलुसमा हिँडेका ती दिनहरू, पहिलोपल्ट कवि बन्ने सपना बोकेर यो सहरका कवि गोष्ठीहरूमा हिँडेका ती दिनहरू। ओहो, सम्झँदा पनि सपना हो कि विपना जस्तो लाग्छ। कसरी कसरी 20 वर्षदेखि यो सहरमा छु। हो, धेरै वर्षपछि म आज सार्वजनिक बसको यात्रामा छु।
राम्रो,
एकदम राम्रो छ।
धेरै वर्षपछि सार्वजनिक बसको यात्रामा।
कवि होइन, कवि त अत्यन्त सार्वजनिक बसमा नहिँडेको धेरै वर्ष भयो जस्तो छ। यहाँ सार्वजनिक बसमा ओर्लिने चढ्नेहरू पनि सार्वजनिक बस छोडेर कुनै एउटा चिल्लो र सोफिस्टिकेटेड गाडीमा हिँड्न थालेपछि बस बिर्सिन्छन्। तपाईँले कविताभित्र धेरैवटा सङ्कथन राख्नुभयो, डिस्कोर्स राख्नुभयो।
हजुर
रातो घरदेखि अहिलेसम्मको सपना तपाईँले एकै ठाउँमा राख्नुभयो। अघिको जस्तो सुन्दर कविता थियो त्यस्तै, तर अघिको जति सहज थियो त्यति सहज छैन, गम्भीर छ यो, धेरै ध्यान दिएर पढ्नुपर्ने हुन्छ।
हजुर,
यो चाहिँ के हो भने रिडिङ हुन्छ सबभन्दा पहिला, अनि दोस्रो नम्बरमा स्टडी हुन्छ, तेस्रो नम्बरमा एनालिसिस हुन्छ, तेस्रो नम्बरमा पुग्ने पाठकले मात्रै सबै खोलुवा गर्न सक्छ। तपाईँको कविता सुन्दर कविता छ, गहन कविता
धन्यवाद सर।
एकदम।
छ।
हजुर, धन्यवाद।
हस्, अब मणि लोहनीजी आफ्नो कविताका साथ।
जलेर अङ्गार हुनु सूर्य या थाकेर आँखा चिम्लिनु तिमीले, अँध्यारोका लागि यी दुवै शर्त मन्जुर छ। जलेर अङ्गार हुनु सूर्य या थाकेर आँखा चिम्लिनु तिमीले, अँध्यारोका लागि यी दुवै शर्त मन्जुर छ। सपनाको बिहानी सूर्य हुर्काइरहेका आँखा र सुकसुकाउँदो वर्तमान, बन्दुकको जुत्ता लगाएर हिँडिरहेको शासक, निर्जन जङ्गलभन्दा डरलाग्दो सिंहदरबार र एकपछि अर्को गर्दै भकाभक लडिरहेका निरीह पत्रकार, निर्दोष कवि र भोका मजदुरहरू सबैमा थपिएको छ अँध्यारोको घाउ। अँध्यारोमै हाँसिरहेको छ शासक, अँध्यारोमै हाँसिरहेको छ शासक, दौडिरहेको छ त्यो कालो घोडा अँध्यारोमै। नगरवधुको कुनै निर्लज्ज साँझ जस्तो सांसद लेखिरहेछ हाम्रो आयु र खुलेआम थापिरहेछ छातीमा तकमा। झन्डा नबोक्नु कसैको अपराध बनिरहेको छ, झन्डा नबोक्नु कसैको अपराध बनिरहेको छ र नाङ्गो तरबारमा झन्डा बोक्नेहरूको हातैमा छ सुरक्षा दस्ता, हातैमा छ कानुन र त्यही अँध्यारोमा बल्झिएको छ अभिव्यक्ति स्वतन्त्रता, मानवाधिकार र नागरिकताका अँध्यारा घाउहरू। नदेख्नु घाम या हेर्नु तिमीलाई, नदेख्नु घाम या हेर्नु तिमीलाई, नबाल्नु मैनबत्ती या च्यातिदिनु प्रेमपत्र, नहाँस्नु तिमी या भुर्र उडाइदिनु परेवाहरू। एउटा प्रेमी ठिटो नबुझेर राष्ट्रियता फुटाइरहेछ ल्यापटप र झुन्डिँदै हिँडिरहेछ अभिशप्त आदिम ल्याम्पोस्टहरूमा। जलेर अङ्गार हुनु सूर्य या थाकेर आँखा चिम्लिनु तिमीले, अँध्यारोका लागि यी दुवै शर्त मन्जुर छ। धन्यवाद।
एकदम एकदम सुन्दर छ, एकदम बिम्बहरू असाध्यै तीव्र छन्।
राम्रो, राम्रो।
सामयिक बिम्ब जोसुकै पाठकले पढ्दैन, पढ्यो भने त्यो सिरिङ्ग हुने गरी पढ्छ, होइन?
तर एउटा अलिकति सोच्नुपर्ने कुरा त छ नि सर।
भन्नु न,
अब हामीले नै धेरै थोक देखिसक्यौँ, सरले झन् कति देख्नुभयो होला। त्यो देख्दा देख्दै पनि एउटा चरण पार गरिन्छ, एक ठाउँ पुगिन्छ, एकजुट भएर चाहिँ नि उज्यालोको खेती सुरु गरिन्छ, फेरि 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 यो अँध्यारोकै गीत गाउनुपर्ने बाध्यता किन बल्ल यो अवस्था किन होइन?
गरिन्छ फेरि अँध्यारोबाट पीडित हुनु परेको छ।
जङ्गलभन्दा डरलाग्दो सिंहदरबार किन हुन्छ?
यो कस्तो डरलाग्दो स्थिति आयो भने नि, बिहान एउटा अभिमत बनाउँछ, एउटा धारणा बनाउँछ त्यो तपाईँको सूर्यले, बेलुका त्यो सूर्य अर्कै धारणामा परिवर्तित भइसक्छ अहिले। त्यसो हुनाले प्रकाश नै अन्धकार हो कि जस्तो भइसकेको छ अब त।
कवितामै बढी कुरा भए अलिकति अझ स्पष्ट पारेर भन्नुपर्दा मणिजी, किन यस्ता कविताहरूले पनि किन स्फुरण हुने अवसर पाइरहेछन्?
जस्तो हामीहरूले परिवर्तनहरू त गऱ्यौँ, मानिसहरू व्यवस्थाको परिवर्तन भयो, सत्ता नै परिवर्तनहरू पनि भइरहे, व्यवस्था सम्म परिवर्तन भइसक्यो। तर जो मानिस परिवर्तन गरेर हामी माथि पुर्यायौँ अथवा नेतृत्वमा पुर्यायौँ, ती मानिसहरू अलिकति इमान्दार भइदिएनन् कि, अथवा ती मानिसहरूको भिजन अलिक फराकिलो भइदिएन कि, अथवा जुन दुःखलाई टेकेर तिनीहरू त्यहाँसम्म पुगे, त्यहाँ पुगेर त्यो दुःखलाई बिर्सिदिए कि, जसै कारणले हरेक समय हामी अँध्यारोसँग जुझ्न बाध्य भइरहेछौँ। मलाई त्यस्तो लाग्छ। जस्तो अब राजेन्द्र सरको अगाडि राजेन्द्र सरले कतिौँ परिवर्तन देख्नुभयो होला, कतिौँ शासकहरू देख्नुभयो होला, तर हामीहरूले देखिरहेको शासकहरूमा हामीलाई नै वितृष्णा लाग्ने गरी, हामीलाई नै अप्ठ्यारो हुने गरी अवस्थाहरू आइरहेको बेलामा आशा चाहिँ मार्नु हुँदैन, तैपनि अँध्यारोको विरुद्धमा त लड्नुपर्छ भन्ने लाग्छ। त्यही सन्दर्भमा लेखिएको कविता हो यो।
ए एकदम ठिक हो,
विमलाजीको कुरामा त अझ व्यापक कविभन्दादेखि आन्दोलनमा हिँड्दासम्मका कुराहरू थिए नै र फेरि सार्वजनिक बसमा के छ अलिकति आम श्रोताले बुझ्ने गरी भन्नुपर्दा?
हजुर, मलाई चाहिँ के लाग्छ भने जस्तो राजन सर यहाँ हुनुहुन्छ होइन, उहाँले नेपालको उमेर, उहाँको उमेरै गर्ने हो भने पनि नेपालको सबै शासन उहाँले लगभग देखिसक्नु भएको छ नजिकबाट। र मेरो उमेर जोड्न चाहनुहुन्छ भने मैले पञ्चायत अलिअलि देखेँ, लोकतन्त्र हुँदै हुँदै अहिले यो तन्त्रसम्म हामी आइसकेको छौँ। र यो सबै तन्त्रले मेरो अनुभव, मेरो जीवनले देखेको कुरा र भोगेको कुरा चाहिँ के हो भन्दाखेरि राजनैतिक परिवर्तन चाहिँ संसारको जुनसुकै कुरामा कुनामा पनि सजिलो गरी हुँदो रहेछ, तर सामाजिक परिवर्तन भन्ने कुरा चाहिँ तपाईँले बाँचेको धर्म, तपाईँले बाँचेको जीवन, तपाईँले भोगेको धर्म, तपाईँ कस्तो स्कुलिङबाट आइराख्नु भएको छ, त्यसले तपाईँको साइकोलोजीलाई चाहिँ कसरी बनाउँछ भन्ने कुराहरू, त्यसको पछिल्लो आधारहरू चाहिँ यिनीहरू हुँदो रहेछन् जस्तो मलाई लाग्यो है। मैले त्यत्रो ठुलो केही यो यहाँ ठुलो ठुलो सैद्धान्तिक कुराहरू मैले केही पनि गर्न चाहेको छैन र मैले बाँचेको जीवन। अनि अर्को चाहिँ अहिले पछिल्लो समयमा पोलिटिकल सिचुएसनको कुराहरू गर्नुभयो कस्तो भने त्यो चाहिँ कुनै पनि मान्छे चाहे त्यो जुनसुकै क्षेत्र, जुनसुकै वर्ग, जुनसुकै परिवेशमा किन नहोस्, डिङ्गो लाउने रहर नपुगिकन कोही मान्छे चाहिँ महात्मा बन्ने सपना देख्छ भने त्यो कहाँ गएर चिप्लिन्छ त्यसको ठेगान हुँदैन
एकदम सुन्दर जवाब हो,
बडो मिठो कुरा भन्नुभयो, बडो राम्रो।
है।
एकदम सुन्दर हो यो सुन्दर।
नेपालको ठिक अहिलेको पोलिटिकल अवस्था भनेको चाहिँ त्यही हो, नत्र भने यति लामो जनयुद्ध गरेर हामी आयौँ हेर्नुहोस् होइन, आज पनि सत्तामा पुगेको मान्छेको चरित्रहरूलाई हामीले नजिकबाट देखिराखेको छौँ, भुक्तभोगी हामी छौँ होइन। र एउटा सचेत कविले चाहिँ जहिले पनि खालि संसारैभरिको एउटा हामीले त्यो उसलाई चाहिँ अब्जर्भेसन गर्ने हो भने एउटा होइन, हामीले चाहिँ होइन त्यो खालि हामीले एउटा खबरदारी अथवा त्यो कुराहरूलाई हामीले आफ्नो कविता मार्फत, आफ्नो साहित्य मार्फत उठाउने हो।
ठिकै ल्याए जस्तो होइन।
यो उठाउने दिन कहिलेसम्म रहने भन्ने कुरा चाहिँ जहिलेसम्म सत्तामा पुगेका मान्छेहरू ठिक हुँदैनन् तहिलेसम्म एउटा सचेत कविले चाहिँ यस्तो कविताहरू लेखि नै रहनुपर्ने बाध्यता हुन्छ।
त्यो अघिकै कुरा आयो, हामीले पहिला पनि एक दुई मञ्चमा भनिसकेका छौँ। सृजनात्मक चेतना भनेको जहिलेसुकै पनि प्रतिपक्षी मञ्चमै बस्नुपर्ने बाध्यता जन्मिरहँदो रहेछ संसारमा है।
हो।
त खबरदारी सधैँ गरिरहनु पर्दो रहेछ।
हजुर
एक तपाईँले भनेको कुरा एउटा नम्बर ठिक हो।
हजुर
अब लामो इतिहासको कुरा गर्ने हो भने हाम्रा नेताहरू, मणिजीले पनि कुरा उठाइदिनु भयो, हाम्रा नेताहरू जहाँबाट लडेर, जुन धरातलबाट लडेर यो ठाउँमा आइपुगे, यिनीहरूको इतिहास सबै हामीलाई थाहा छ।
हजुर
तर यिनीहरूले के सिकेका रहेछन् भने सांस्कृतिक हिसाबले परिवर्तन हुन सिकेनन्। राजनीतिक हिसाबले विमलाले भने जस्तो बाहिरको हावाले परिवर्तन गराइदियो। सांस्कृतिक परिवर्तन, संस्कारगत परिवर्तन, मूल्यगत परिवर्तन भनेको त हाम्रो मानसिकताबाट परिवर्तन हुनुपर्ने हो।
त्यहाँबाट यात्रा यिनीहरूले सुरु गर्न सकेनन् र रिभेन्जको पोलिटिक्स मात्रै गरे जस्तो लाग्छ। अहिले बदलाको कुर्सी प्राप्त गरेको हो भन्ने बोध छ उनीहरूलाई।
एक्ज्याक्टली हजुर।
बस बस बस, एकदम।
स्वार्थको मात्र
सन्ध्याजीकोमा पनि एउटा फरक चिज आयो, तर कतै न कतै त्यो जुन
कुरो उही थियो,
हो, अहिलेको समय नै हो त्यो।
विडम्बना छ होइन, त्यो छँदैछ भन्ने आफ्नो कायदा
हजुर, र यो राजनीति सबैले उब्ज्याएकै कुरा हो त्यो, परदेश जाने विदेश जाने। म अलि अगाडि मलेसिया गएको थिएँ, त्यति बेला त्यही मलेसिया जाँदाखेरि त्यति बेला देखेको चित्र चाहिँ मैले त्यो कविता लेखेको हुँ।
चित्र, तर बडा मार्मिक ढङ्गले।
अब यो यसरी हो हो हजुर
र यो हामी खबरहरूमा यस्ता कुराहरू देखिरहन्छौँ, त्यसलाई बडो सकारात्मक पाराले चाहिँ तपाईँले दिनुभयो क्या।
हजुर हो
मान्छेले त्यसलाई एकैचोटि नकारात्मक रूपले हेर्छन्।
हजुर हो सबै हो हो हो
देशभित्र विकृति भएकै कारणले धेरै युवाहरू विदेश गएका छन् र युवाहरू विदेश गएकै कारणले पारिवारिक विचलनहरू भइरहेछन्, सामाजिक
र यस्तो
भइरहेको छ।
विखण्डन त्यही त हो नि,
विचलन भइरहेछन् र त्यो कुरालाई उहाँले कविताबाट।
सन्दर्भमा ठाकुरजीले अनेकौँ टेलिभिजन रेडियो प्रोग्रामहरूबाट यी कुराहरूलाई बडो महीन ढङ्गले चाहिँ नै राखिराख्नुहुन्छ। के छ ठाकुरजी तपाईँको बुझाइ भनाइ?
अब अहिले त नेपाली समाजमा हरेक कुरासँग राजनीति जोडिन्छ, कवितासँग अझ बढी जोडिन्छ, साहित्यसँग अझ जोडिन्छ, होइन?
अनि ठिक छ, राजनीति वास्तवमा जोडिनु पनि पर्छ, निरपेक्ष राख्न सकिन्न।
त्यसलाई निरपेक्ष राख्न सकिँदैन। र यहाँ धेरै राजनीतिक कुराहरू पनि आए। मलाई चाहिँ के लाग्छ भने अब साहित्य अथवा साहित्यकार स्रष्टा सधैँको प्रतिपक्षी हो। त्यो जुन दिन सत्तापक्षी हुन्छ त्यसको लेखकीय सत्ता मर्छ, त्यो सिद्धियो,
त्यो सिद्धिन्छ।
मेरो
त्यो एउटा लास हो, त्यो लास गनाउने मात्रै हो र दुर्भाग्य हो त्यो।
त्यो देशको निम्ति पनि दुर्भाग्यको चरण सुरु हुन्छ।
अहिले पनि हामी कहाँ के
र दुर्भाग्य के भने अहिले त्यही काम भइरहेछ। राजेन्द्र सर यसमा अझ भुक्तभोगी हुनुहुन्छ, धेरै देख्नु भएको छ। उहाँले त आफैले हुर्काएका धेरै कवि साथीहरू अहिले सत्ताको भक्ति गाइरहेका छन् होइन।
होइन, मैले हुर्काएका मान्छेहरू, मैले पढाएका मान्छेहरू सत्तामा छन् अहिले।
त्यो चाहिँ त्यो देखिरहँदा त्यही त होइन, त्यो अवस्था देखिरहेको छ होइन, त्यही त।
किन कविको कुरा गर्ने?
अनि त्यो अवस्थाले चाहिँ ठाकुरजीले भने जस्तै त्यो अवस्थालाई चिर्नको लागि हामीहरू लाग्नु पर्ने अवस्था हो र यो कविताहरू त्यसैको उपज हो।
अनि
लेखकको धर्म पनि जहिले पनि त्यही खबरदारी नै गर्ने हो,
त्यही नै
त्यसो त होइन नि।
जहिले पनि।
तर लेखक भनेको राम भरोसे होइन, फेरि आफ्नो प्रतिष्ठा र आफ्नो इज्जत जोगाएर शानसँग बाँच्नुपर्ने हुन्छ। तपाईँले
हजुर
हो,
हो
डिप्रेसन भएको प्राणी होइन लेखक, याद गर्नु होला तपाईँले।
पक्कै पक्कै
त्यो हजुर,
होइन, एउटा कुरा चाहिँ हजुर सर बोल्दै जस्तो सन्ध्याजीको कवितामा होइन, नेपालमा लोकतन्त्र आयो, के के आयो, के के आयो, के के आयो, तर पनि खास नेपालको अहिले इकोनोमिक उयो चाहिँ के भन्दाखेरि रेमिटेन्सले बितेको
रेमिटेन्स नै हो,
त्यही नै छ। हो हो
धानिएको छ होइन, कि जुन दिन यो देश आत्मनिर्भर हुन्छ त्यो दिन चाहिँ, त्यो दिनदेखि सायद यस्तो खालको कविताहरू लेख्न
हो
एउटा
ए बिमा,
छोडिन्छ होला।
सबभन्दा यसको एउटा महत्त्वपूर्ण
एउटा कुरा मैले तपाईँ
त्यो बाध्यता हो नि त
पक्ष मलाई लाग्छ यसमा भनिहालौँ
सिद्ध्याइहालौँ,
मान्छेको एउटा, अहिले समयले
के भने
हजुर
गर्दाखेरि हजुर
म एउटा मेरो पोइन्ट दिन्छु।
हजुर,
जनयुद्ध लडेका मानिसहरू विदेशमा बसेका छन् अहिले, होइन?
एक्ज्याक्ट। र हर त होइन,
सकिगयो मलाई लाग्छ, होइन?
सकिगयो हो
यसले नै धेरै कुरो
मेरो कुरा भनौँ है त, म अहिलेको गएको सालको बजेटको कुरा गर्छु र यो बाहिर जाने बाध्यताको कुरा गर्छु।
हजुर
विकासको मोडल चेन्ज गर्नुपर्छ मैले भनेको छु, एक दुईवटा मञ्चमै भनेको छु मैले, त्यो थिङ्किङ ग्रुपहरूमा। जस्तो भन्नुहोस् न, 40% बजेट ल्याप्स भयो, त्यो बजेट इमान्दारीपूर्वक नेपालमै लगानी गर्ने हो भने त्यो तपाईँको मोबाइल किन्ने नायक यी काम गर्छ नि, उसको श्रम
हो
एकदम हो हो
त्यो गर्नु पर्यो नि इमान्दारीपूर्वक।
पक्कै।
अब भन्नुहोस् न, विकासको मोडलमा गाविसको के अरे गाउँपालिकाको मेयर अध्यक्ष लोग्ने, स्वास्नीका नाउँमा स्काइभेटर, अनि छोरो ड्राइभर, अनिखेरि पहाड खन्ने र लडाउने, यो मोडलले विकास हुँदैन।
लग्ने
त्यो कुरा सोच्नु पर्यो र यो सबै जनशक्ति लाउनु पर्यो।
एकदम। कतिपय बाहिर गएका पनि फर्केर आएको छन्, बाहिर दुःख देखेर आफ्नो देशमा गर्छु भनेर होइन, तर कस्तो भने खेती गरेका छन्, हामी समाचारमा हामीले सुनेका छौँ,
हो हो
तर गर्ने वातावरणै छैन।
गोलभेडा खेती गर्यो, त्यो गोलभेडा चाहिँ कुहिआयो अरे उसले खाल्टोमा हालेर, बन्दा खेती गर्यो कुहिआयो, विडम्बना यस्तो छ।
हो, भन्नुहोस् त विडम्बना यहाँनिर।
अनि फेरि बाध्य भएर फेरि विदेश गएका छन्, त्यस्तो छ कि यो विडम्बना छ
अनि अनि
अवस्था दोहोरो नै छ।
त।
कुखुरा पाल भन्ने, सुन्नुहोस् न, कुखुरा पाल भनेर यहाँ प्रोत्साहन गर्छु भन्ने त इन्डियाको मर्या कुखुरा यहाँ बेच्ने, यो संस्कृति
राज्यको तर्फबाट के छ उनीहरूलाई? हजुर हजुर बेच्ने हो
होइन, एकदमै
कहिलेसम्म हाम्रो?
हो
सर। जस्तो कि नेपालको विभिन्न विभागीय मन्त्रालयका धेरै होइन, 5 जना मात्रै मुख्य सचिवहरू अनेस्टली यो देशको लागि म काम गर्छु भनेर लाग्यो भने 2 वर्षमा धेरै कुरा चेन्ज हुन्छ।
सचिव
हो
अरू त मन्त्री भन्ने कुरा आउँछन् जान्छन्, ल ठिकै छ यो पनि के
तर होइन म्याम, यहाँनिर चाहिँ के हो भने मन्त्रीहरूले नै बिगारिरहेछन्।
होइन होइन, बिगार्न त बिगारिरहेको छन्, तर
जस्तो अहिले यो देश चलिरहेकै छ भने निजामती कर्मचारीको कारण चलिरहेछ, सिस्टममा चलिरहेछ भने चाहिँ नेताहरूले त भएसम्म बिगार्न सक्छन्।
सक्दैन, कर्मचारीले मात्रै सक्ने कुरा आउँदैन।
वीर हस्पिटलमा काम गरेर एउटा सोझो डाक्टरलाई बोलाएर बहालवाला एउटा ठुलै मन्त्रीले चाहिँ धम्काउने देश हो यो, होइन? त्यस कारणले त्यति सहज छैन यहाँको वातावरण।
हो
त्यस कारणले अहिले चलिरहेको चिज छ भने चाहिँ प्रशासन निजामतीकै कारणले अथवा ब्युरोक्रेसीकै कारणले देश चलिरहेछ। सत्ताले त देशै बिगार्न खोजेको
होइन होइन, मैले त्यही कुरा होइन, मैले
राजनीतिज्ञहरूले जोगिनलाई
छ।
त्यही कुरालाई होइन होइन,
प्रशासनलाई दोष दिने हो।
दोष दिने हो।
उनीहरू आफू जोगिनलाई चाहिँ प्रशासनमा
मैले त्यही कुरा
अब कोही कोही अपवादको रूपमा त्यस्तो पनि भएको छ
दोष। अनि
होइन होइन होइन,
होला,
तपाईँले भने जस्तै 5जना बहालवाला मन्त्री चाहिँ इमान्दार भइदिने हो भने केही सच्चिने ठाउँहरू छन्।
मैले पर्सनली मैले त्यही भन्न खोजेको।
तर अहिले त कस्तो भयो भने हामी आम मान्छेलाई सोद्धाखेरि आशा कोहीसँग पनि भएन कि
यो खतराको चिन्ह हो नि, खतराको लक्षण हो यो।
एकदम खतराको यो सङ्केत, एकदम एकदम कोहीसँग पनि आशा भएन हामीलाई।
फेरि यो चाहिँ यो निराशा 4-5 वर्ष रह्यो यसरी भनेदेखि फेरि कुनै दुर्घटना हुन
हजुर
हैन, यतिका
सक्छ।
एकदम एकदम भयो,
परिवर्तनहरू पछि पनि अब हामी मूल ट्र्याकमा आयौँ भन्ने जतिखेर सोचिराखिएको छ त्यतिखेर यदि यो निराशा आउँछ भने यो पक्कै पनि चिन्ताको चाहिँ
हामी कहीँनिर
एकदमै
विषय हो।
हामी केही कुरा हामीले गुमाइरहेको अथवा कहीँनिर हामीले गल्ती गरिरहेको छौँ भन्ने कुरा सबैले सोच्नुपर्ने बेला भएको छ यो अर्थमा।
हजुर, फेरि हामी अब कविताले नै यी कुराहरूलाई।
फेरि पनि मेरो पालो आयो।
हजुर ठाकुरजी, हजुर ठाकुर बेलबासे।
दोस्रो चक्रमा जाउँ, दोस्रो चक्रमा जाउँ।
यो चाहिँ सम्पूर्ण चेलीमाथि समर्पित कविता हो, छोरीको बाउ।
छोरीको बाउ,
आहा
म आफू पनि छोरीको बाउ हुँ, यस अर्थले छोरीको बाउ।
ठिक, म पनि छोरीको बाबु।
मौसम अनुसारका फुलका रङ, फुलकै सुवास, फुलको हाँसो अनि फुलको हुर्की खोज्न कुनै वन जङ्गल या कुनै बाग बगैँचा धाउनु पर्दैन छोरीको बाउलाई।
आहा, वाह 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 वाह, सुन्दर।
प्रकृतिका अनेकन रूप खोज्दै भौतारिनु, गर्मी छल्न चौतारो खोज्नु, जाडो छल्न या घाम खोज्नु, यी सबै सबै झन्झट बेहोर्नु पनि पर्दैन छोरीको बाउलाई।
एकदम।
दिनभर हिँडेर साँझको थकित जोगी जस्तो अनेकन पीडा बिसाउन साथको भिख माग्दै दौडिरहनु पनि पर्दैन छोरीको बाउलाई। मनबाट खुसी उम्लिएर बाटोभरि आफै पोखिनु, रित्तो रित्तो बन्नु या हिमालको टुप्पोमा पुगेर हाँसोलाई जमिनतिर उडाइरहन खोज्दा आफ्ना भन्ने कोही नदेखिनु, मान्छे भन्ने कोही नलाग्नु, उमङ्ग हठात बादल बनेर आफ्नै आँखामा भरिनु, यी सब कुरा दन्ते कथा जस्तै हुन् छोरीको बाउलाई। छोरीका गालामा लालीगुराँस फुल्छ, ओठमा चमेली झुल्छ, आँखामै छ बिहानको कलिलो सूर्य, अनि परेलीमै छ मध्याह्नको तेजिलो घाम। छोरीले मन दुखाउँदा क्षणभरमै सिङ्गो आकाश कालो बादलले छोपिन्छ, छोरी हाँस्दा चक्रवातले थलिएको पृथ्वी खुल्छ। दुःख दुखेर मनभरि, दुःख दुखेर मनभरि पीडा सुसेल्दै घर पुगेको बेला छोरीको स्पर्शले दुःख सुकेको पात जस्तो क्षणभरमै हराउँछ। कहिलेकाहीँ खुसीले मन मान्छेको जम्का भेटमा परेको सिंह जस्तो गर्जिएको बेला छोरी अगाडि आएपछि मन हरिण जस्तो कोमल कोमल बन्छ, खुसी बिहानीको दुबो जस्तो शीतल शीतल बन्छ। छोरीको बाउ हुनु मान्छे बन्नु हो रहेछ, छोरीको बाउ हुनु दुःख जित्नु हो रहेछ। के तपाईँ पनि छोरीको बाउ हो? धन्यवाद।
वाह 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 वाह,
राम्रो आशावादी कविता,
एकदम सुन्दर छ, एकदम प्यारो
एउटा आशावादी होइन, एकदम सत्य कुरा र
हो र जीवनवादी हो,
जीवनवादी।
जीवनवादी कुरा हो, बडा बडा महत्त्वपूर्ण।
जीवनवादी हो।
एउटा मैथिलीमा एकजना सिकारु कविले तर यस्तो मार्मिक ढङ्गले ल्याएका छन्, अशरफ राइन होइन, बिचरा कतार बस्छन्। हे जकरा घर ने बेटी बिहुसल ऊ दुनिया के अभागल छे, ऊ दुनिया के अभागल, अभागल भनेको अभागी है।
अभागी।
जकरा घर नै बेटी बिहुसल, बिहुसल हाँस्नु, जसको घरमा छोरी
जुन घरमा छोरी जन्मियो।
छोरी हाँस्थे।
मुस्कुराउँदैन, हाँस्दैन। जकरा घर ने बेटी बिहुसल ऊ दुनिया के अभागल छे, ऊ दुनिया के अभागल छे, अतैयो निशा में मातल दुनिया बेटे ले भेल पागल छे, बेटे ले भेल हैन। तै पनि नशामा चाहिँ नि मातिएको दुनियाँ छोराकै लागि पागल भएको छ र बडा सुन्दर
पागल भएर हिँडिराखेको छ। सुन्दर
राम्रो राम्रो
हैन।
सुन्दर कविता छ तपाईँको।
अझ म जस्ता मान्छे जसको छोरी छैन त्यसका लागि त तपाईँले जीवन यस्तो अधुरो पक्ष कोट्याइदिनु भयो नि तपाईँले हैन।
सिङ्गो जीवन दिनुभयो तपाईँले।
हो
र अलिकति त्यो सुनेर चाहिँ नि राहत महसुस गर्ने पनि आधार दिनुभयो। बहुत बहुत धन्यवाद।
हो, एकदम एकदम
राम्रो राम्रो
फरक कविता,
राम्रो राम्रो कविता एकदम।
छ, राम्रो राम्रो छ।
विभिन्न आयामलाई छुँदै गरेका कविताहरू आइरहेछन्। फेरि सन्ध्याजी हजुर।
हस्, फेरि मेरो पालो। हस्। प्रश्न, कविताको शीर्षक, के होला जब उर्लिरहेको खोला नै तिर्खाएर बग्ला?
आहा।
के होला जब उर्लिरहेको खोला नै तिर्खाएर बग्ला, सधैँ छेउमा बस्नेले जीवनभरि पर्खाउला।
खोलालाई पानीको तिर्खा।
चन्द्रमा जतिसुकै राम्रो देखिए पनि त्यो थाल बन्न सक्दैन। किरण जति उज्यालो भए पनि भोक मेट्ने अन्न बन्दैन। के होला, के होला हामीले हुरीलाई हितकारी मानेर सन्तोष गर्नुपर्दा? के होला हामीले रित्तोपनलाई तृप्ति मानेर पेट भर्नु पर्दा? के होला सपना बेच्नेहरूले देश चलाउन आउँदा? के होला आदर्शहरूले मान्छेलाई दिनरात छक्क्याउँदा?
वाह वाह,
अब उमेर खोज्नु छ, खोज्दैमा बितेछ, चाहनाहरू शेष छन्, रित्ता प्रवेश छन्, बन्द द्वार खुलेन, द्वार बाहिर जीवन अवशेष छन्। मृत्यु पर्खुनलाई के भन्नु, चारैतिर मृत्यु देख्दै मृत्यु भोगिसकिएछ। अब धोको जीवनमा रहेन, धोकाहरूलाई छल्नै नसकिने भो। त्यसैले जीवन जीवनसँग कतै सम्पृक्त भएन, त्यसैले जीवन जीवनसँग कतै सम्पृक्त भएन। धन्यवाद।
राम्रो
ठिक छ, राम्रो छ, राम्रो छ,
राम्रो राम्रो कविता।
राम्रो।
राम्रो कविता छ। यसले पनि जीवनलाई बोकेको छ।
हजुर।
त्यो छापिया कविता हो।
यो छापिएको कविता
चन्द्रमालाई थाल देखो उसले, रोटी देखिया भए कति राम्रो हुन्थ्यो होला।
हो। चन्द्रमा जति नै भयो पनि रोटी बन्न सक्दैन।
रोटी देखिया भए।
देखेर मात्र भयो, देख्ने एउटा कुरा भयो, बन्नु एउटा कुरा भयो।
ल
र रोटीको रूपमा निकै प्रयोग भएको पनि छ र थालभन्दा बढी हो, त्यो नै सार्वकालिक चाहिँ हुन आउँछ।
धेरैले गरेका छन्।
तर जस सुन्दर कविता। अब फेरि विमला तुम्खेवाज्यू।
सच्याउ इतिहास। मेरो जन्मलाई बहिष्कार गर्ने पृथ्वीको प्रत्येक प्राणीहरूलाई भन्न चाहन्छु, तिमीले मेटाउनै नसक्ने सत्य हुँ। मेरो वक्षस्थलबाट बग्दै गएका यी दुधका धाराहरू संसार निर्माणको जग हो। म संसार चलाउने सृष्टि हुँ। आदि अनादि कालदेखि तिमी मेरै यौवनको मादकताले सिर्जना भइरहेछौ। कल्पना गर त, मैले हाँस्न छोडिदिएको दिन के हुन्छ, के हुन्छ यो चलिआएको सृष्टि।
आहा आहा।
मेरो हृदयमा करुणा सकियो भने के हुन्छ तिम्रो अस्तित्व, के हुन्छ यो संसारको स्वरूप? एकपल्ट तिमीले सोच्न जरुरी छ। जबरजस्ती मलाई बन्धक बनाएर परिबन्धको जन्जिरमा आफूलाई शक्तिशाली सम्झने प्रत्येकले बुझ, तिम्रो जीवनको संरचना मेरो यौवनको उन्माद हो र तिमीले ममाथि गरेको अत्याचारको प्रत्येक श्रृङ्खला इतिहासको भद्दा मजाक हो। नसोच म कमजोर छु, तिम्रो अत्याचारले म समाप्त गर्न सक्दैन मलाई। मेरो अस्तित्व यो धरती र आकाश जस्तै अटल छ। तिम्रो प्रत्येक कुकर्मको प्रमाण हो मैले बाँचेको जीवन। इतिहासमा साक्षी छ गान्धारी, सबुत छ इतिहासमा सती प्रथा, सबुत हो सीताको वनवास, सबुत हो योगमायाको जल समाधि, सबुत हो यो प्रत्येक स्वास्नी मान्छेको दर्दनाक जीवन, सबुत हो प्रत्येक बलात्कृत छोरी र आमा, सबुत हो बोक्सी करार गरिएको वर्तमान। तिम्रो अत्याचार विरुद्ध मलाई बौलाउनु मन छ, हाँक दिन्छु यो व्यथितिको विरुद्ध। कस्तो दोहोरो चरित्र हो यो समाजको, यति नाटक त हत्याराले पनि गर्न सक्दैन। शङ्का लाग्छ मलाई मेरो शिरको यो रातो सिन्दुर कुनै वीराङ्गनाको हत्या षड्यन्त्रको सबुत हो। खुनले लतपतिएको त्यही लासमाथि तिमीले हत्या गरेको झुटको प्रमाण हो। सच्चाउ यो इतिहासलाई जसले स्वास्नी मान्छेलाई मान्छे सोचेन, सच्चाउ तिम्रा प्रत्येक गल्ती, सच्चाउ मानवता विरुद्धको प्रत्येक सभ्यता। खुनै खुनको लासमाथि झुटको सत्ता चलाएर बाँच्ने तिम्रो हक छैन। बुझ म कमजोर छैन, तिम्रो छली शासनलाई म केवल पानीको फोका देख्छु। अह, सहने छैन तिम्रो दमन। मलाई जेल झैँ लाग्छ यहाँको प्रत्येक सभ्यता र संस्कृति। मलाई सास फेर्न पनि मुस्किल भइरहेछ, धमिरा लागिसकेको माटोको ढिस्को जस्तो। मेरो जन्मदिनमा मनाउनु पर्दैन कुनै उत्सव, गर्नु पर्दैन कुनै नाटक। भर्खरै अस्पतालमा कति मारिँदैछन् होला गर्भमै छोरीहरू, भर्खरै कति मारे होलान् यो धरतीमा छोरीहरू। यो विवश हत्या श्रृङ्खलाले म पागल भइसकेको छु। कति कस्तो तिमीलाई नदुखेको, कसरी गर्न सकेको आफ्नै आमा र छोरीको हत्या।
मलाई उसको चित्कारको कल्पना गर्दा पनि आङ सिरिङ्ग भएर आउँछ। सच्याउ सच्याउ इतिहासले छोरीमाथि गरेको प्रत्येक अन्यायलाई बन्द गर। छोरीलाई गर्भमै हत्या गर्न कल्पना गर। जसरी तिमीले छोरीहरूको हत्या गरिरहेछौ त्यसरी नै छोरीहरू यो संसारमा बाँच्न छोडे भने यो संसार कस्तो हुन्छ।
आहा,
राम्रो।
एकदम राम्रो छ, एकदम राम्रो छ। ल,
सुन्दर।
अघि बाबु बोलिएको थियो, अहिले आमा बोल्यो।
छोरी चाहिँ नि छोरीकै छोरी, एकदम
छोरी त छोरी नै हो, छोरी छोरी नै हो। ल ठिक छ।
यता पनि छ,
सुन्दर।
यो मानवीय शाश्वततालाई बोलेको के अरे कविताको रूप दिएको छ यिनीहरूले।
एकदम अघिकोमा छोरीका उज्याला कुरा अलिक बढी थिए र छोरीको अभावमा कस्तो अँध्यारो आउला भन्ने चाहिँ यसमा अलिकति बढी छ।
यसमा खबरदारी छ।
खबरदारी छ।
हजुर, मणिजीको अब कविता।
नभएको भए मानिस कहाँ हुन्थ्यो होला ईश्वरहरू,
आहा, सुन्दर,
मिठो।
नभएको भए मानिस कहाँ हुन्थ्यो होला ईश्वरहरू।
शाश्वत कुरा,
घण्टाको सुमधुर ध्वनिसँगै मुस्कुराएको हुनुपर्छ भगवान, घण्टाको सुमधुर ध्वनिसँगै मुस्कुराएको हुनुपर्छ भगवान। शङ्ख, मुर्चुङ्गा, यो चमर र बिनायो देवता पुलकित भएको हुनुपर्छ। प्रार्थनाका शब्द र फुलका गुच्छाहरूले आह्लादित भएको हुनुपर्छ ईश्वर। नमाजको आवाजसँगै बेसक खुसी भएको हुनुपर्छ अल्लाह। त्यो कपाल काटेकी कलिली केटीले बाइबल पढेको देख्यौ, पक्कै पनि यसु दङदास हुनुपर्छ यतिखेर। नभएको भए मानिस कहाँ हुन्थ्यो होला ईश्वरहरू।
राम्रो।
सुन्दर सुन्दर।
भजनमा मग्न हार्मोनियम, प्रौढ हात र तालीहरू, सितारमा साटिएका सुकुमारी औँलाहरू, तबलामा नाचिरहेका निर्दोष हत्केलाहरू, ध्यानस्थ मानिस र भजनसँगै झुमिरहेका यी सौन्दर्यशाली महिलाहरू देखेर पक्कै पनि गम्किएको हुनुपर्छ ईश्वर। नभएको भए मानिस कहाँ हुन्थ्यो होला ईश्वरहरू। म 21औं शताब्दीको फलैँचामा बसेर गुनगुनाइरहेछु धर्मध्वनि। म 21औं शताब्दीको फलैँचामा बसेर गुनगुनाइरहेछु धर्मध्वनि। ईश्वरले बनायो मानिस या मानिसले हुर्काइरहेछ आफूभित्र ईश्वरहरू। ईश्वरले बनायो मानिस या मानिसले हुर्काइरहेछ आफूभित्र ईश्वरहरू। के मानिस आफैमा सङ्लो र सक्षम हुन सक्दैन? म सोचिरहेछु किन मानिस आफू चोइटिएर जोगाइरहेछ ईश्वरलाई?
आहा,
बिना मानिस के सम्भव छ ईश्वरको अस्तित्व?
राम्रो छ, राम्रो छ, राम्रो छ,
म सोचिरहेछु किन मानिस आफू चोइटिएर जोगाइरहेछ ईश्वरलाई? बिना मानिस के सम्भव छ ईश्वरको अस्तित्व? नभएको भए मानिस कहाँ हुन्थ्यो होलान् यी ईश्वरहरू। धन्यवाद।
एकदम राम्रो छ, एकदम सुन्दर सुन्दर राम्रो छ।
सुन्दर, गजब।
मान्छेको धारणा नै हो, आफू कमजोर हुनुको अनुभूति ईश्वर स्थापना गर्न बल गर्छ मान्छेले अनुभूतिमा।
एकदम स्पष्ट छ ईश्वरको निर्माण मान्छेले गरेको भन्ने चाहिँ नि फेरि यो कविताले पनि
हो नि।
सिद्ध गरिराखेको छ।
त्यत्तिकै सशक्त ढङ्गले राख्यो।
मान्छेका धारणाले नै ईश्वरको स्थापना गरिदिएको हो।
फेरि कसैलाई ईश्वर बनाइरहेछ कि अहिले मान्छेहरूले पनि
मान्छेले
होइन,
मान्छेलाई ईश्वर
मान्छेलाई नै ईश्वर
जे जस्ता ईश्वर हो त्यो मान्छेले नै बनाएको हो, होइन?
बनाइरहेको अवस्था पनि हो यो, बनाइरहेछ। हो, त्यसमा पनि
भन्नुहोस् न, तपाईँ बुद्धले मलाई कहिल्यै पूजा नगर्नु भने नि उनले, होइन, ईश्वर नै मान्दैन थिए भने, तर बुद्धलाई नै सबभन्दा संसारमा बढी पूजा गर्न थालियो। मान्छेको दुर्बलता न हो, मानसिक दुर्बलता न हो यो।
सर, यो नेपाली कविताको सर्वाधिक ऊर्जावान पुस्ताका ऊर्जावान कविहरूको यो कविताहरूलाई एकमुष्ट भन्नुपर्दा
होइन होइन, एकमुष्ट भन्दाखेरि कविहरू के देखिराखेका छन् भने कवि एउटा सुनौलो र उज्यालो संसारको यात्रामा जानुपर्छ भन्नेमा सुदृढ छन्, तर त्यो यात्रामा जानलाई कठिन वातावरण देखिराखेका छन् कविहरूले। अहिलेको पर्यावरण कठिन देखिराखेका छन् र त्यो सुन्दर संसारसम्म पुग्ने, सुन्दर संसार निर्माण गर्ने यात्राका कविहरूका वरिपरि काँडा छरिएका छन्। त्यो सामाजिक अहिलेको, सांस्कृतिक अहिलेको र अहिलेको शासकीय संरचना हो भन्ने कुरा चाहिँ प्रत्येक कविका कविताले स्पष्ट गरिराखेको छ। र पछिल्लो पुस्ताका भनौँ, अब त पछिल्लो पनि होइन, उहाँहरू पनि अलिकति मूल पुस्तामा गइसक्नुभयो, मूलधारमा गइसक्नुभयो।
अब त होइन, अब त मूल पुस्ता, अब त मूल पुस्ता।
तपाईँहरूको पुस्ताले जुन कुरा स्थापना गरिराखेको छ, आउँदो पुस्तालाई निर्देशित गर्नु पर्यो तपाईँहरूका कविताले। के कहाँ जानुपर्छ मुलुकले? अघि भन्नुहोस् न, तपाईँको त्यो मोबाइल पठाएपछि भाँडिनुपर्ने, आमाले छोरीमाथि चिन्तित हुनुपर्ने, ईश्वर हामीले के अरे ईश्वरले हामीलाई बनाएको हो भन्ने भावनामा अल्मलिनुपर्ने, यो स्थितिबाट आउने पुस्ता अझ मुक्त हुनुपर्छ। त्यस दिशामा अहिलेको कविता जानुपर्ने अवस्था देखिन्छ।
हजुर, हामी झन्डै कविताको अन्त्यमै आइसक्यौँ आजको कार्यक्रमको। त यिनै कविताहरू र प्राध्यापक राजेन्द्र सुवेदी सरका महत्त्वपूर्ण टिप्पणीहरूका साथै आजको वाह क्या राम्रोबाट हामीले बिदा लिनुपर्ने हुन्छ। सहभागी कविहरू ठाकुर बेलबासे, सन्ध्या पहाडी, विमला तुम्खेवा र मणि रोहनीका साथै राजेन्द्र सरलाई पनि हार्दिक धन्यवाद दिँदै म धीरेन्द्र प्रेमर्षि पनि कार्यक्रमबाट बिदा चाहन्छु।
नमस्कार। हस् हस्, बा क्या राम्रोको जय होस्।
नमस्कार। नमस्कार।